एकदमै सस्तो मूल्यमा उच्च गुणस्तरका उत्पादनमूलक मेसिनहरू यदि तपाईहरूले खोजिराख्नु भएको छ, तपाईसँग भएको केही लगानीलाई चाहिँ लगाएर नेपालमै केही गर्न खोजिराख्नु भएको छ भने अब मेसिनहरू कहाँ पाइएला भनेर तपाईहरू भौतारिराख्नु पर्ने आवश्यकता छैन। यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले विगत 6 वर्षदेखि देशका 77 जिल्लामा विभिन्न खाले उत्पादनमूलक मेसिनरीहरू, फ्याक्ट्रीहरू निरन्तर सप्लाई गर्दै आइरहेको छ। सोही अनुरूप आज हामीहरूले तपाईहरूको लागि हामीसँग स्टकमा रहेका विभिन्न मेसिनहरू र हामीहरूले तपाईहरूको लागि तपाईहरूको अर्डर बमोजिम, तपाईहरूको माग बमोजिम उपलब्ध गराउने विभिन्न मेसिनहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। यदि तपाईहरू पनि कुनै पनि उत्पादनमूलक व्यवसाय गर्न खोजिराख्नु भएको छ, स्वदेशमै रहेर कुनै पनि उत्पादनमूलक व्यवसाय गरेर केही आम्दानी गर्न खोजिराख्नु भएको छ र दीर्घकालीन रूपमा एउटा सफल उद्योगी व्यवसाय बन्न खोजिराख्नु भएको छ भने यो भिडियो विशेष गरी तपाईहरूको लागि रहनेछ। अब सुरु गरौँ के के मेसिन छन् त हामीसँग। यहाँनिर तपाईहरूले देख्नुभएको छ अगरबत्तीको पाउडर, अगरबत्तीको सिन्का, अगरबत्ती बनाउने अटोमेटिक मेसिन, अगरबत्तीको म्यानुअल मेसिन, अनि त्यसै गरी अगरबत्तीको चाहिँ पर्फ्युम यतातिर तपाईहरूले डिप आयल देख्न सक्नुहुन्छ। त्यसै गरी बोरा सिलाउने मेसिन यहाँनिर जुन देख्नुभएको छ बोरा सिलाउने मेसिन भयो। यतातिर खाडल खन्ने मेसिन, गोलो बत्ती बनाउने मेसिन, मोटरवाला जुस मेसिन, गाई भैँसीको दुधबाट चाहिँ क्रिम एकातिर दुध एकातिर गर्ने मेसिन, टी सर्ट छाप्ने मेसिन। यतातिर हेर्नुभयो भने आलु चिप्सको सम्पूर्ण मेसिनका सेटहरू छन्। आलु छिल्ने, स्लाइस गर्ने, ड्राई गर्ने, मसला कोटिङ गर्ने, प्याकेजिङ गर्ने मेसिनहरू। यतातिर पल्भराइजर तपाईहरूले देख्न सक्नुहुन्छ विभिन्न क्यापासिटीमा, पिठो चाहिँ मुछ्ने मेसिनहरू। यतातिर बेकरीको लागि क्रिम फिट्ने मेसिन। यतातिर हेर्नुभयो भने यो हाम्रो फुड ड्रायर रहेको छ। अनि त्यसै गरी यतातिर माथि हेर्नुभयो भने सेनेटरी प्याड भेन्डिङ मेसिन, अनि त्यसपछि सानो खाले फुड ड्रायर मेसिन। अनि त्यसै गरी यतातिर तपाईहरूले यदि कुनै पनि मेसिनहरू सञ्चालनमा ल्याउनु भएको छ, भोल्टेजको समस्या छ, मेसिन चलिरहेको छैन भने त्यसको लागि भोल्ट स्टेबलाइजर, हाते प्याकेजिङ मेसिन, हाते सिलर मेसिन, डेटहरू हान्ने मेसिन यहाँनिर देख्न सक्नुहुन्छ। डेट हान्ने मेसिन भयो, हातले चाहिँ आलु चिप्सहरू स्लाइस गर्ने मेसिन, अनि त्यसपछि गाई भैँसी धुने मेसिन, घरमै चाहिँ आटाहरू पिस्न मिल्ने सानो पिस्ने मेसिन, अनि त्यसै गरी हाते चाउमिन बनाउने मेसिन, हाते उखुको जुस पेल्ने मेसिन, सेमी अटोमेटिक लिक्विड अथवा हार्पिक फिनाइलहरू भर्ने मेसिन, अनि त्यसै गरी कटन क्यान्डी बनाउने मेसिन, हावा भरेर चाहिँ चिप्सहरू प्याक गर्ने मेसिन, हावा नभरिकनै चाहिँ प्याक गर्ने मेसिनहरू। अनि यतातिर हेर्नुभयो भने चाहिँ तपाईँको चप्पलका डाईहरू, ढाइने डाईहरू रहेका छन्। यतातिर चाहिँ तपाईँको चाउमिन बनाउने मेसिनहरू, म्यानुअल चप्पल मेसिनहरू, सानादेखि ठुला चाहिँ किमा बनाउने मेसिनहरू, अनि त्यसै गरी अन्नहरू चाल्ने मेसिनहरू, फुड ड्रायर मेसिन, सानोदेखि ठुलो फुड ड्रायर मेसिन, म्यानुअल दुना प्लेटका मेसिनका सेटहरू, म्यानुअल चप्पल बनाउने मेसिनका सेटहरू, अनि त्यसै गरी कुखुरा भुत्लाउने मेसिनहरू, अनि त्यसपछि चाहिँ राइस मिलहरू, ब्रान्ड निकाल्ने राइस मिल, अनि यो चाहिँ ब्रान्ड ननिकाल्ने राइस, अनि त्यसै गरी आटा मुछ्ने मेसिन, दानाहरू मिक्स गर्ने मेसिन, अनि कुखुराहरूको चाहिँ दाना बनाउने मेसिन। यतातिर आउनुभयो भने special hammer, impact pulverizer, hammer pulverizer जुन चाहिँ हल्दी खुर्सानीको लागि अति उपयोगी मेसिन। यतातिर सेमी अटोमेटिक दुना प्लेटका मेसिनै मेसिनहरू छन्, गोदरेजको मोटरसहित आउने मेसिनहरू। यतातिर चाहिँ पल्भराइजरका जाली नै जालीहरू तपाईहरूले देख्न सक्नुहुन्छ। यतातिर 2 8का दुना प्लेटका मेसिनहरू, यतातिर अटोमेटिक भुजा बनाउने मेसिन, प्रति घन्टा 500 किलो भुजा बनाउने अटोमेटिक मेसिनको सेट रहेको छ। अनि यतातिर चाहिँ ब्यान्ड सिलर मेसिनहरू रहेको छ। यतातिर हाते जुस बनाउने मेसिनहरू, कुल्फीका मोल्डहरू, अनि चाहिँ स्ट्यान्ड ब्यान्ड सिलरहरू। अनि यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ यो टमाटरको सस बनाउने मेसिन, टमाटरको सस बनाउने फ्याक्ट्री यदि सञ्चालनमा ल्याउन खोज्नु भएको छ भने यो चाहिँ टमाटरको सस बनाउने फ्याक्ट्री रहेको छ। यो अटोमेटिक भुजा बनाउ उत्पादन गर्ने मेसिन हो। यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ यो सानो दाल मिल हो, 50 देखि 70 किलो प्रति घन्टा क्यापासिटीको। यो चाहिँ दुना प्लेटका सेमी अटोमेटिक मेसिन भए। यहाँनिर हेर्नुभयो भने चप्पल बनाउने हाइड्रोलिक मेसिनहरू, अनि त्यसै गरी हाते जुस प्रेस गर्ने मेसिनहरू, अनि त्यसै गरी पपकर्न बनाउने मेसिन, अनि त्यसै गरी चाहिँ सानो किमा मेसिन भयो, अनि त्यसै गरी मह घिउहरू, घिउको बट्टाहरूमा चाहिँ प्याक गर्न खोज्नु भएको छ, कपहरूको सिल लगाउन खोज्नु भएको छ, सिल लगाउने मेसिन, अनि त्यसै गरी कपहरूको माथि सिल लगाउनको लागि चाहिने फोइल अथवा सिल्भर क्याप यता पाउन सक्नुहुन्छ। कफी बनाउने मेसिन भयो, दुधको चाहिँ फ्याट नाप्ने मेसिनहरू, ग्यासवाला चाहिँ तपाईँको यतातिर देख्न सक्नुहुन्छ पपकर्न बनाउने मेसिनहरू, इलेक्ट्रिक पपकर्न बनाउने मेसिनहरू, अनि त्यसै गरी घरमा प्रयोग हुने सानो तेल मिलहरू।
यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ यो सम्पूर्ण चाहिँ दुना प्लेटका डाइनी डाईहरू रहेका छन्, दुना प्लेटका हिटरहरू, दुना प्लेट बनाउने सिंगल हेड अटोमेटिक मेसिन भएको छ। यतातिर चाहिँ उखु जुस बनाउने मेसिन, म्यानुअल मेसिन अघि नै देखिसक्नुभयो। यतातिर चाहिँ भुजा बनाउने मेसिनहरू, यतातिर देख्नुभयो भने दुना प्लेटको 4 इन्चको डाई, 7 इन्चको दुना डाई, 7 इन्चको प्लेट डाई, 6 इन्चको दुना डाई, 8 इन्चका डाईहरू, 10 इन्चका डाई, 12 इन्चका डाई, दुना प्लेटका डाई नै डाईहरू रहेका छन्। यतातिर बोतल वासिङ मेसिनहरू, टोमेटो पल्पर मेसिन जस्ता विभिन्न खाले मेसिनहरू हामीसँग रहेका छन्। हो दर्शक महानुभावहरू, यति मात्र नभइकन तपाईहरुलाई हामीसँग पास्ता, नमकिन, कुरकुरे, फोइल कन्टेनर, पानी फ्याक्ट्रीहरू, डेरी प्लान्टहरू, साबुन फ्याक्ट्रीहरू लगायतका विभिन्न खाले मेसिनहरू, पेप्सी पाउच प्याक गर्ने मेसिनहरू, हरेक खाले अटोमेटिक प्याकेजिङ मेसिनहरू, नर्मल प्याकेजिङ मेसिनहरू लगायतका विभिन्न खाले मेसिनहरू तपाईहरुलाई हामीसँग प्राप्त गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि तपाईहरुको लागि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। फेरि अर्को विषयवस्तु साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्ते, शुभ दिन।